आज तपाईहरुलाई म डे 4 अन्यौं, तपाईहरुलाई स्वागत छ फेरि डे 4 मा। यानि आज तपाईहरुलाई म केवल होमवर्क दिन्छु है, तपाईहरुलाई होमवर्क दिन्छु। घरमै बस्नुहोस्, घरमै हुनुहुन्छ भने एकचोटि फेरि प्र्याक्टिस गर्नुहोस्। यानि कि आज म तपाईहरुलाई के भन्छु भने एउटा बाह्रखरी बनाउनुहोस् है। बाह्रखरी भन्छ हाम्रो, बाह्रखरी, कोरियन बाह्रखरी। जस्तै कि तपाईहरुले अस्ति पनि पढिसक्नुभयो, के पढ्नु भएको छ भने तपाईहरुले जस्तै ठाडो छ भने जहिले पनि अगाडिपट्टि लेखिन्छ यसरी है, यसरी अगाडिपट्टि है, गा ग्या। तेर्सो छ भने माथिपट्टि ग्यो गु ग्यु गु अनि गि है। अब यसलाई तपाईहरुले यसरी पहिला त यतापट्टि सबै ग न द र म ब यसरी तपाईहरुले लेख्दै जानुहोस् है, सरर लेख्दै जानुहोस्। अनि माथिपट्टि एउटा तपाईहरुले स्वर लेख्नुहोस्, यानि अ य आ या, यसरी तपाईहरुले लेख्दै जानुहोस् हैन, सरर लेख्दै जानु यीसम्मको। अनि त्यसपछि तपाईहरुले यो दुईटालाई जोडेर एउटा नेपाली शब्द बनाउनुहोस्। जसरी क ख ग घ बनाउनुहुन्छ त्यस्तै बनाउनु है। अब यसलाई ग भन्नु पर्यो, ग्य गा ग्या गो ग्यो गु ग्यु। यसलाई पनि गु नै बनाउनुहोस्, खासमा त ग हो, सुन्दाखेरि ग सुन्छ तर पनि गलाई लेख्दा पनि हुन्छ, गि। अनि यसरी अब तपाईँ बाँकी रहेको सबै आफैले गर्नुहोस्। अनि यो तपाईँहरूको आज प्र्याक्टिस हो। आज म तपाईँहरूलाई होमवर्क दिन्छु, होमवर्क गर्नुहोस्, घरमा गएर एकचोटि ट्राई गर्नुहोस् राम्रोसँग एकचोटि फेरि यसलाई गरेर तपाईँले आफै प्र्याक्टिस गर्नुहोस्, देखाउन सक्नुहुन्छ तपाईँहरूले आफूलाई प्र्याक्टिस गरेर आफै कस्तो बनाउनु भएको छ त्यो हामीलाई प्र्याक्टिस गरेर देखाउनुहोस्। ल जस्तै नको अब न यो जोडिदिनुहोस्, न ञ ना न्या नो न्यो नु न्यु नु अनि नि है। यसरी तपाईँको सबै एउटा संरचना भयो। अब यसलाई नेपालीमा लेख्नु है फेरि, जस्तै न ञ ना न्या नो न्यो नु न्यु अनि नु, सरी म त कोरियनमै लेख्न थालेछु फेरि, नु अनि नि। यसरी तपाईँहरूले बाँकी रहेको रको मको बको गर्दा गर्दा तपाईँले कहाँसम्म त ख थ फ हसम्मको सकाउनु है। हसम्मको तपाईँले पुरै क्लियर गरेर यो ट्राई गर्नुहोस्। आजलाई यति गरौँ, अब नेक्स्ट भिडियोमा तपाईँहरूले भेट्नेछौँ। अनि के कसरी गर्नुपर्छ, कसरी संरचना बन्छ यसको बारेमा फेरि डिटेलमा कुरा गरौँ। ओके, सिया, अन्यौँ।